नमस्कार, यो चाहिँ 4 मात्राको अलङकार 3 नम्बर है। 1 नम्बर 2 नम्बर मैले गरिसकेँ, अब 3 नम्बर। अब 3 नम्बर पनि म त्यही कहरुवा तालमै गर्नुपर्छ हैन। म कहरुवा ताल सेट गर्दैछु, 80 BPM हाल्छु। BPM को अर्थ भनेको बिट पर मिनेट, त्यतिको टाइममा चाहिँ उसले सराउन्डिङ गर्छ क्या, राउन्ड हान्छ हैन, राउन्ड लगाउँछ मानौँ हैन। अब नति नक धिन धागे नति न सा ग रे सा धागे नति नक धिन धागे नति नक धिन सा ग रे सा। धागे नति नक धिन 8 गर्दाखेरि हामीले चाहिँ 4 बजाइयो हैन। अब सा गा ग रे सा भनेको चाहिँ 1, सा 1 हो भने ग 3 हो नि त हैन। सा 1 2 3। अब सा सा ग रे सा सा ग रे सा। अब यसलाई चाहिँ अब ठ्याक्कै म्याथमेटिक तरिकाले भन्ने हो भने चाहिँ 3 क धिन 1 3 2 1 भयो क्या, भएन त। सा ग रे सा 1 3 2 1 1 3 2 1, त्यही 1 3 2 1 1 3 2 1 मानौँ यसको चाहिँ हैन, माथिदेखि तलसम्म, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हैन, त्यही कुरा। सा ग रे सा रे म ग रे ग प म ग, त्यसरी जानुपर्छ ठ्याक्कै तालमा है त। धिन धागे न तिन क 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 धिन। सुरुको धालाई ख्याल गर्ने।
यसरी चाहिँ तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। अब यो अलङकार नै किन गर्ने, पल्टा नै किन गर्ने भन्ने क्वेसन आउँछ। सबै साथीहरूले एकैचोटि गीत सिक्ने, एकैचोटि गीत सिक्दा हुँदैन भन्नुहुन्छ क्या। तर बाँसुरी सजिलो बाजा, गाउँतिर जतैततै गोठाला जाँदा हैन, हिँड्दै पनि बजाउन मिल्ने, बसेर बजाउन मिल्ने हैन, जे गरेर पनि बजाउन सजिलो बाजा भएको हुनाले जसले पनि बजाउँछ। तर आफूले आफूले आफ्नै तरिकाले एकैचोटि गीत ट्राई गर्दाखेरि चाहिँ धेरै ठाउँमा औँला चिप्लने हैन, त्यो औँला चाहिँ अनुशासित नभएर हो क्या। ठ्याक्कै त्यो चाहिने नोटभन्दा माथितिर जाने कि त तलतिर झर्ने हुन्छ क्या। यो अलङकार अथवा यो पल्टा गरिसके पछाडि मात्रै, जस्तै कहरुवा तालमा मैले बजाएँ नि त यहाँ, तपाईँले यसरी यो कहरुवा तालमा चाहिँ यस्तो पल्टाहरू अलङकार गर्नुहुन्छ भने चाहिँ यसरी बसेर निकै लङ टाइम एउटै चिजलाई ध्यान दिनुभयो भने चाहिँ तपाईँको हात चाहिँ एकदम सही, यो चाहिँ अनुशासित हुन्छ क्या। ट्याक्कै सा बज्ने बेला सा मात्रै ट्याक्कै बजिदिन्छ, रे बज्ने बेला रे मात्रै ट्याक्कै होइन। यो अनुशासनमा ल्याउनुको लागि नै धेरै प्र्याक्टिस गर्नुपर्ने हो होइन। अब यसरी क्रमैसँगले प्र्याक्टिस गऱ्यो भने जसले राम्रो प्र्याक्टिस गर्छ, सुरलाई बुझेर ताललाई बुझेर होइन, जसले राम्रो प्र्याक्टिस गर्नुहुन्छ प्रत्येक सिङ्गल नोटलाई होइन, जसले त्योभन्दा पनि अझै राम्रो कुरा के हो भन्दा जसले स्लोमा प्र्याक्टिस गर्नुहुन्छ, सुरमा तालमा अनि स्लोमा एकदम ढिलोमा होइन, जस्तै 80को स्पिडमा मैले 40 बजाएँ नि, त्यसरी नै स्लोमा लङ टाइम प्र्याक्टिस गर्नाले चाहिँ यो औँलाहरू एकदमै ठाउँमा आउँछ क्या, अनि ठ्याक्कै लाग्ने पर्ने ठाउँमा मात्रै लाग्छ। अनि यो चार मात्राको अलङकार अथवा यो चार मात्राको पल्टाले चाहिँ जस्तै कहरुवा तालमा आधारित होइन गीतहरू, रेशम फेरीहरू लगायत जति पनि संसारका गीतहरू छ नि होइन, बाँझो खेतमा विभिन्न गीतहरू छ नि त, यो बिटको गीतहरू चाहिँ सबै बजाउन सजिलो गराउँछ, किनभने यो औँला फ्लेक्सिबल हुँदै जान्छ झन् झन् दिनदिनै दिनदिनै होइन। अनि कहरुवा तालको बिटको गीतहरू यो अलङ्कारले चाहिँ बजाउन सजिलो गराउँछ। एक चाहिँ यो बजाउनाले चाहिँ अब हात एकदम अनुशासित हुने भयो होइन, धेरै लङ टाइम बजाउँदाखेरि। अनि त्यो भइसके पछाडि सुर र तालको ज्ञान चाहिँ हुनैपर्छ होइन। मानौँ यहाँ नजिक बी स्केलमा बाँसुरी छ, तर यहाँ डी स्केल लायो भने त मिलेन नि त। त्यो नमिल्नु भनेको चाहिँ सुर र तालको ज्ञान नहुनु हो होइन। जस्तै बी स्केलमा बजाउने हो भने बी स्केलमै लाउनु पर्यो होइन। त्यो सुर र तालको ज्ञान हुनु एकदमै जरुरी छ। यो चार मात्राको अलङकार अथवा पल्टा यो 3 नम्बर हुन चाहिँ 15 मिनट मिनिमम पनि 15 मिनट बजाउनुपर्छ। तपाईँहरूले बजाउन सक्नुहुन्छ। 15 मिनटभन्दा माथि एउटै चिजलाई जस्तै सारेगामा पधनिसालाई मात्रै दिनैभरि बजाउँदा पनि हुन्छ, तर सुर र तालमा हुनु पर्यो होइन। तर बजाउनु चाहिँ बजाएको छ तर सुरमा तालमा छैन, अनि औँला चाहिँ चिप्लेको चिप्ले चिप्लिने बानी गरायो भने त्यो कहिले पनि फर्ममा आउँदैन क्या होइन। जस्तै यसरी बजायो भने चाहिँ दिनैभरि बजाएर पनि त्यो फर्ममा आउँदैन, वर्षौँ बजाए पनि कहिले त्यसको चाहिँ के अरे त्यसको डेभलप हुँदैन क्या होइन। हो, एक मात्रा बजाउने बेला पनि प्रत्येक सिङ्गल नोट चाहिँ क्लियर हुनु पर्यो होइन। अब प्रत्येक सिङ्गल नोट क्लियर भएन भने त्यो चिप्लाउने बानी भयो भने होइन कहिले पनि प्रोग्रेस हुँदैन। ल, 3 नम्बरको भिडियोबाट म बिदा चाहन्छु। आजको लागि यति नै। अब फेरि क्रमशः 4, 5, 6 यसरी म ल्याउनेछु। धन्यवाद।